अहिले चाहिँ साथीभाइ है, मैले पुष्पालाई लिएर प्याराग्लाइडिङको टेकअप पोइन्टको त्यहाँ आइपुगेँ है। अनि यसलाई चाहिँ स्पिडमा ल्याएर आएको मैले उँधोबाट चाहिँ, तर अलिकति डिस्टर्ब भयो त्यहाँनिर। के डिस्टर्ब भयो भन्दा चाहिँ त्यहाँ घाँस काट्नेहरूले चाहिँ एकदम बोराहरू तल्लो छेउ माथिल्लो छेउ राखेको रहेछ, गाँठै घोडा तर्सेर झन्डै डिलबाट जम्प गऱ्यो। झन्डै मैले क्यामेरा चाहिँ पक्रेको थिइनँ, दुइटा हात चाहिँ लगाममै थियो र मात्रै ब्रेक गर्नु सकेँ है। बोराहरू देख्यो भने चाहिँ अचानक बोराहरू आयो भने चाहिँ तर्सिन्छ नि त यिनीहरू, किनभने अहिले अब यहाँनिर यस्तो डरलाग्दो फगी लागिरहेको छ अहिले। हेर्नुहोस् है, ए यस्तो फगी लागिरहेको छ, यहीँको यहीँ पनि देखेको छैन, तर क्यामेरामा चाहिँ के कस्तो देख्दैछ है, यहीँको यहीँ पनि देख्नु साह्रो परिरहेको छ अहिले। ए यो चाहिँ प्याराग्लाइडिङको टेकअप पोइन्ट है। अन्त राइडमा चाहिँ म खास चाहिँ यता बिद्याङपट्टि जानेवाला थिएँ, भएन त्यता पानी पर्ला जस्तो भयो नि त माथि डेलो फाटकमा निस्केपछि। त्यहाँदेखि चाहिँ म होइन डेलै जान्छु भनेर चाहिँ डेलैपट्टि हिँडेको छु है। अब एकछिन डेलोमा बस्छु, यसो एकछिन खुवाउँछु यसलाई, त्यहाँदेखिको चाहिँ फेरि कता कता हुन्छ, कुन बाटोबाट हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है, हेर्दै गर्नुहोस् है। मान्छे चाहिँ छक्कै पर्छ होला आज 3 बजीतिर घोडा डेलो आउँदा चाहिँ, पुष्पा डेलो आउँदा चाहिँ। यस दा ल खोइ सरोज दा आएन रहेछ त है। भाउजू सरोज दा घरमै छ? ए सरोज दाको चाहिँ बन्द छ है। यो चाहिँ पार्किङ एरिया। ल यतातिर ठेलाहरू सबै बन्द। अब पानी पनि बिहानदेखि परेको परेको छ नि त, अघि एकछिन रहेको थियो, फेरि पनि पर्नु थालेर चाहिँ। साइरन आइछ। लु हो, अचम्म मानि त हाल्यो अन्त, हुनु पनि अचम्मै हो नि त। खासमा चाहिँ अब म पुष्पालाई खुवाउनु मात्रै ल्याएको, खुवाउनु र अलिकति राइड गर्नु।
लेप्चा फॉल था कहीं पर।
आमामा पुष्पालाई मलाई भन्दा बेसी चाहिँ अब पुष्पालाई हतार छ है घाँस खानु। यसलाई पनि थाहा भइ नै रहेको छ क्या, म एकदमै म चाहिँ आज चाहिँ ढिलो नै आएको छु डेलो भन्ने चाहिँ भइ नै रहेको छ पुष्पालाई पनि। यिनीहरूलाई पनि टाइमिङहरू पुरा थाहा हुन्छ नि त। ल अब माथि पुग्न आँटेँ पुष्पा, लजदेखिको अगाडि पुग्न आँट्यो। आमामा यसो के छ हल्लाइदिनुहोस् न, क्या मिठो हल्लिँदैछ नि हौ, एकदम नुहाएर चाडक चुडुक्क बनाएर ल्याएको छु हो। कुदाउनु चाहिँ मिलेन त्यस्तो, अघि एकछिन ट्राई चाहिँ गरिदिएको थिएँ तर भएन त्यो, एकदम फगी लागेर कता कता भयो नि त। सबै दोकानहरू पनि बन्द। ल लु खानु थाल, फटाफट खान थाल्यो अहिले पुष्पा। ग्राउन्डहरू सुनसानी खाली, एकदमै खाली, सबै एरिया खाली रहेछ है। ल हिँडेँ अब उतै खाँदै। ल त साथीभाइ हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अहिले चाहिँ 5 बजेर 10 मिनटहरू गयो है। अनि अब चाहिँ पुष्पालाई लिएर हिँडेको। अहिले बल्ल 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 भेटेँ पुष्पा। यताबाट चाहिँ खाँदै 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 लास्टमा उहाँ पछाडि लजको पछाडि आइपुगेको रहेछ। खोज्दा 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 अहिले भेटेँ। अहिले ल्याएर यहाँ बाँधिराखेको छु है। अब चाहिँ लिएर जाने हो पुष्पालाई। ल त साथीभाइ अहिले चाहिँ है पुष्पा पनि हिँड्यो। सबतिर चाहिँ रिल बनाउनेहरू मात्रै छ हेर्नुहोस् है।
ल सबैजना चाहिँ अहिले चाहिँ सबै रिलहरू बनाउने मात्रै छ अहिले चाहिँ। अहिले चाहिँ हर्स राइडिङ गर्नेहरू है, यताउता फाल्टो एक्टिभिटिज गर्नेहरू चाहिँ छैन नि त। अनि सबैहरूले चाहिँ रिल बनायो गयो, रिल बनायो गयो है। अनि अब चाहिँ लाग्दैको, अब चाहिँ पानी पर्ला जस्तै भयो फेरि पनि। अघि पनि तर के आउँदाखेरि आइपुग्दा त पानी हल्का परि नै रहेको थियो है। अब जाँदा पनि फेरि पानीले चाहिँ पुष्पा र मलाई चाहिँ भिजाउँछ जस्तै छ, भिजाउला जस्तो लाग्दैछ है। अहिले चाहिँ पुष्पा र म पनि ढडेनमा आइपुगेँ। ढडेनमा हेर्नुहोस् है, आमामामा यस्तो अँध्यारो हुँदो रहेछ यति बेला। अहिले चाहिँ झन्डै तपाईँको 5:30हरू चाहिँ भयो होला है। ए कस्तो चाहिँ अँध्यारो हुँदो रहेछ त अन्त, हेर्नुहोस् ल। अब क्यामेरामा चाहिँ कतिको अँध्यारो देख्दैछ है, हेर्नुहोस् है। यो चाहिँ देखाउनु मन लाग्यो नि त तपाईँहरूलाई। ए अझै यहाँ त अलिक रुखहरू काटेछ, फाँडफुँड गरेछ है यतातिर। अनि चाहिँ यतिको उज्यालो भइरहेको छ, नभए त बै। लु अलिक यता यता हुँदै गयो, उज्यालो हुँदै जान थाल्यो। लु हेर्नुहोस् त, अब यता हेर्नुहोस् त, घोडाहरू चाहिँ जति नै अँध्यारो होस्, हामीले बाटो नदेखोस्, तर घोडाहरूलाई चाहिँ बत्ती चाहिँदैन। घोडाहरू चाहिँ अँध्यारोमा पनि एकदम एकुरेट हिँडिदिन्छ यिनीहरू चाहिँ। यिनीहरूले चाहिँ बाटो देख्छ, बरु हामीले देख्दैन, यिनीहरूले चाहिँ बाटो चाहिँ एकदमै देखि नै रहेको हुन्छ। के हेरेको, के हेरेको? अब काँक्रा नखा, काँक्रा नखा। ल त साथीभाइ, अहिले पुष्पा र म पनि घर आइपुग्यो। बिचबिचतिर पनि यसो भ्लग गर्दै आउँ भनेर सोचेको थिएँ, तर भएन, किनभने पुरा यो फगी लाग्नुले गर्दाखेरि चाहिँ एकदमै भएन, मजा आएन, केही भ्यूहरू केही देख्नु छैन है। अनि एकैचोटि घरमा आएर चाहिँ भ्लग अन गरेको। अनि आजको भ्लग पनि है पुष्पा र मेरो यहीँसम्म, के कसो भयो हेरेर कमेन्ट गरिदिनुहोस्। फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। Okay, bye bye.